नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 14 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमल श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरूमा सदा जस्तै आज पनि मंगल मैत्री कामना गर्दै आजको फेसबुक लाइभ धर्म देशना अगाडि बढाउन चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको उरूवेल काश्यप जो महापरिवार मध्येमा अग्रश्रावक हुनुहुन्छ, महापरिवार प्राप्त श्रमण भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त महाश्रावक उरूवेल काश्यपको बारेमा हामीले देशना गरिरहेका छौँ। त उपासक उपासिकाहरू, तपाईहरूले पनि उरूवेल काश्यपको करिब करिब संक्षिप्त रूपमा देशना त सुनिसक्नु भएको छ। त उरूवेल काश्यपको जीवनीबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ, धेरै कुराहरू सिक्न सकिन्छ। एक त बुद्ध शासनमा यो अग्नि पूजा, जल पूजा, पहाड पर्वत पूजा यस्ता विषयहरूले दुःख मुक्तिको मार्ग हिँड्न सक्दैन र दुःख मुक्ति प्राप्त हुन सक्दैन भन्ने अनुपम उदाहरण पनि हो उरूवेल काश्यप। यी जटिलहरू चाहिँ त्यसरी एउटा आदर्श बनेको छ यो लोकको लागि। किन भन्दाखेरि जम्बुद्वीपमा त्यति बेला ती जटिलहरू जतिको प्रभावशाली, ऐश्वर्यशाली गुरु कहलाइएका अरू थिएन। सबैले क्लेशरहित भइसकेका, हाम्रो भाषाबाट भन्ने हो भने अरहन्त फल प्राप्त गरिसकेका भनेर मानेका ती उरूवेल काश्यपहरू हुन्। तर एउटा कुरा के याद गर्नुपर्छ त भन्दाखेरि यी मार्गफल भनेको बुद्ध शासनमा मात्रै पाइन्छ। बुद्ध शासनभन्दा अलग मार्गमा हिँडेर, अलग शिक्षा लिएर मार्गफल प्राप्त गर्न सकिँदैन। किन सकिँदैन? छँदै छैन। बुद्ध शासन बाहेक जति पनि मार्गहरू छन्, शिक्षाहरू छन्, ती सम्पूर्ण मार्ग र शिक्षाहरू भनेको यो संसारिक विषयवस्तुमा नै बाँधिराख्ने, भौचक्रमा घुमाइराख्ने र संसारमा बार बार जन्म लिएर दुःखको सागरमा डुबिरहनु पर्ने नै मार्गहरू हुन्छन्।
जतिसुकै सुख सुख भनेर ग्रहण गरिरहँदाखेरि पनि दुःखै प्राप्त हुने मार्गहरू मात्रै छन्। त वास्तविक रूपमा सुख प्राप्त हुने, दुःखबाट मुक्त हुने मार्ग भनेको बुद्ध शासनमा मात्रै छ उपासक उपासिकाहरू। त्यसैले यी उरूवेल काश्यपहरू जटिलहरू, उरूवेल काश्यप, नदी काश्यप, गया काश्यप, हजार हजार जना उनीहरूका परिवारहरू थिए। उनीहरू बुद्ध शासनमा थिएनन्, बुद्ध शासनभन्दा बाहिर नै अभ्यास गर्दथ्यो र आफूले आफूलाई अरहन्त भनी मान्दथ्यो, अरूलाई पनि अरहन्त भन्ने हिसाबले नै उनीहरू जीवनयापन गरिरहेको थियो। तर वास्तवमा उनीहरू अरहन्त पनि होइनन्, अरहन्तको मार्ग पनि थाहा छैन र अरहन्तको मार्गमा हिँड्ने त कुरै भएन। बस उनीहरू चाहिँ अग्निहोत्र, यज्ञ आदि कार्यहरू गरेर अत्यन्त पुण्य प्राप्त गरी सुख शान्ति प्राप्त गर्ने अभिलाषामा यज्ञ होत्रहरू चाहिँ गर्थ्यो। जुन यज्ञ होत्रहरू गरेर रूपादि पञ्चकाम गुण सम्पत्ति मात्रै प्राप्त हुन्छ, पुण्य नै प्राप्त भइहालेको खण्डमा पनि त्यस्तै रूपादि पञ्चकाम गुण सम्पत्ति मात्रै प्राप्त हुन्छ। अब यो रूपादि पञ्चकाम गुण सम्पत्ति प्राप्त जतिसुकै गरे तापनि त्यसबाट तृप्तता भन्ने पाउँदैन। त्यो रूपादि पञ्चकाम गुण सम्पत्ति भनेको जति भए पनि पूर्ण भयो, परिपूर्ण भयो भन्ने हुँदैन। यी पञ्चकाम गुण रूपादि सम्पत्तिहरू भनेको, यो भौतिक सम्पत्तिहरू भनेको यसले त हामीलाई दास बनाउँछ, यसले त हामीलाई दास बनाउँछ। न तृप्त हुन्छ न परिपूर्ण हुन्छ। यस्तो सम्पत्ति प्राप्त गरेर पनि जीवनको कुनै सार हुँदैन, जीवनको कुनै अर्थै हुँदैन। किन त भन्दाखेरि यो हाम्रो जीवनले वास्तवमा भन्ने हो भने सुख र शान्ति खोजिरहेको हुन्छ। तपाईले अहिले पैसा खोजिरहे पनि, बैसा खोजिरहे पनि, हैन, मान अभिमान खोजिरहे पनि, यस आराम खोजिरहे पनि आखिरमा खोज्ने भनेको सुख शान्ति नै हो कि। अन्ततः हामीले चाहेको भनेको सुख शान्ति नै हुन्छ, सुख शान्ति नै हुन्छ, हैन। त यो भौतिक सम्पत्तिले तृप्तै नहुने, परिपूर्ण परिपूर्णै नहुने यस्ता सम्पत्तिले तपाईलाई सही मानेमा सुख र शान्ति कहाँ दिन सक्छ? दिन सक्दैन, दिन सक्दैन। त्यसैले त हामीले मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने सत्यलाई भेटेर लोकोत्तर सम्पत्ति, यो लौकिक सम्पत्तिमा भुलेर हामीले सुख र शान्ति सही मानेमा प्राप्त गर्न सकेको छैन। लोकोत्तर सम्पत्ति हामीले प्राप्त गर्नुपर्छ। यो लोकको जति पनि बन्धनहरू छन्, दुःखहरू छन्, यसबाट मुक्त भएर जाने सम्पत्तिहरू प्राप्त गर्नुपर्छ। अनि मात्रै सही मानेमा सुख शान्ति प्राप्त हुन्छ। किन भन्दाखेरि लोकोत्तर सम्पत्तिले तपाईलाई तृप्तता दिन्छ, पूर्णता दिन्छ, परिपूर्णता दिन्छ, परिपूर्णता दिन्छ। यो लौकिक सम्पत्ति, यो भौतिक सम्पत्तिले कहिले पनि तृप्त हुँदैनन्, कहिले पनि परिपूर्ण परिपूर्ण हुँदैन, हैन। आज संसारमा यति धन छ, त्यति धन छ भनेकाहरू पनि तृप्त नभएर, परिपूर्ण नभएर त होला जिन्दगी त्यही सम्पत्ति कमाउनेमै बिताइदिएका छन्। उसले भन्न त उसको आयु 50, 60, 70, 80, 90, 100 होला, तर उसले 50, 60, 70, 80, 90, 100 आयु हुँदाखेरि पनि उसले एक दिन पनि सही मानेमा जीवन जिएको छैन। आयु लामो भएर के गर्ने, जीवन जिउनै बाँकी छ, जतिसुकै आयु लामो भए पनि जीवन जिउनै बाँकी छ भने त्यस्तोलाई आयु लामो भन्न सकिँदैन। जिउनै बाँकी भएको जीवनलाई के को लामो, जिउनै बाँकी। त्यसैले उपासक उपासिकाहरू, हामीले यो जीवन जिउने हो भने लोकोत्तर सम्पत्ति जबदेखि तपाईँले प्राप्त गर्नुहुन्छ तबदेखि तपाईँको जीवनको सुरुवात हुन्छ। जीवनको सुरुवात हो। त्यसैले जसले यो जीवनलाई सही मानेमा जानेर बुझेर जिउन थाल्छ त्यहाँदेखि उसको आयु सुरु हुन्छ क्या वास्तवमा। अहिले तपाईँको आयु कति भयो? 50 वर्ष, 60 वर्ष, 70 वर्ष पुग्यो होला नि त, कोही 40 वर्ष होला। तर जीवन रसपान नगरिकन तपाईँले जीवन जिरहनु भएको छ भने त्यो आयु मात्रै बढाइरहेको हो, जीवन जिरहेको होइन भने त्यो के जीवन भयो तपाईँको चाहिँ, के जीवन भयो होइन र? त्यसैले उपासक उपासिकाहरू, वास्तविक तपाईँको आयु भनेको वास्तविक रूपमा जीवनलाई जानेर बुझेर जिउनु चाहिँ तपाईँको आयु हो वास्तवमा। यो 50, 60, 70, 80, 90, 100 पुगेर एउटा एउटा समय मात्रै हो तपाईँको, समय मात्रै हो। त्यसरी चाहिँ बिना अर्थको जीवन जतिसुकै जिए पनि त्यसको कुनै अर्थै छैन त के त्यसको चाहिँ आयु संस्कारमा त्यसलाई चाहिँ जोड्नु पर्यो। तर जीवनलाई तपाईँले एक क्षण मात्रै बुझेर जानेर तपाईँले जिउँदाखेरि पनि त्यही एक क्षणको जीवन पनि तपाईँको सारपूर्ण छ, अर्थपूर्ण छ भने त्यही जीवन धन्य हुन्छ तपाईँको, त्यही जीवन धन्य हुन्छ। त्यसैले उपासक उपासिकाहरू, जीवनलाई सही मानेमा जिउने मार्ग भगवान बुद्धको शिक्षामा छ। जीवनलाई सही मानेमा जिउने सत्य भगवान बुद्धको शिक्षामा छ। यो सत्य र मार्ग जब हामीले प्राप्त गर्छौँ नि तब मात्रै वास्तविक रूपमा जीवन जिएको ठहरिन्छ, नत्र भने त संसारमा मान्छेहरू त होइन जे के हुन्छ तपाईँको चाहिँ कति वर्ष पुगेको हुन्छ, ए धन सम्पत्ति कमाएको हुन्छ, नाम पद प्रतिष्ठा कमाएको हुन्छ, ऐस आराम भोग गरिरहेको हुन्छ, सुख शैलमा बसेको हुन्छ। तर जतिसुकै त्यसरी बस्दाखेरि पनि तृप्तता नभएको, परिपूर्ण भरिपूर्ण नभएको त्यस्तो धन सम्पत्तिले के सन्तुष्टि मिल्ला, के सुख देला? परिपूर्ण भरिपूर्ण तृप्तता नभएको पद प्रतिष्ठा तपाईँको चाहिँ ऐस आरामले के सन्तुष्टि देला, के सुख देला? तर जब तपाईँले चाहिँ लोकोत्तर सम्पत्ति प्राप्त गर्नुहुन्छ, तपाईँले त्यो लोकोत्तर सम्पत्ति सही मानेमा प्राप्त गर्ने हो भने तृप्त हुने, परिपूर्ण हुने सम्पत्ति प्राप्त गर्ने हो भने भगवान बुद्धको सत्य र मार्गमा तपाईँले हिँड्न सक्नुभयो, प्राप्त गर्न सक्नुभयो भने अवश्य पनि तपाईँले तृप्तता पाउँछ, परिपूर्णता परिपूर्णता प्राप्त हुँदै जान्छ। श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भएर गयो भने, श्रोतापन्न भयो भने एक किसिमको तहसम्मको तृप्तता पाउँछ तपाईँले, एक किसिमको परिपूर्णता भरिपूर्णता पाउँछ तपाईँले। सकृदागामी भयो, अनागामी भयो, अरहन्त भयो भने त्यहाँबाट पनि तपाईँलाई झन्झन तृप्तता परिपूर्णता हुँदै अरहन्त भइसकेपछि त परिपूर्ण परिपूर्ण, ओहो सम्पूर्णै भयो, हैन? यसरी हुनुपर्ने थियो मार्ग र सत्य, यसरी लिनुपर्ने थियो। तर उरूवेल काश्यप यी जटिलहरू समाजमा एउटा उनीहरूले भ्रम नै फैलाए भन्नु पर्ला। किन भन्दाखेरि मान्छेहरूलाई भ्रममा राखे नै उनीहरू चाहिँ सत्य मार्गमा हिँडिरहेको, उनीहरू नै सम्पूर्ण क्लेशबाट मुक्त भएको अवस्थामा पुगेको, सारालाई क्लेशबाट मुक्त गर्ने मार्ग थाहा पाएको, त्यो क्लेशबाट मुक्त भएको मार्गमा हिँडिरहेको भन्ने जुन भ्रम जस्तै मान्छेहरूमा परिरहेको थियो नि त, उनीहरूले त्यसरी नै ठान्थ्यो। हुन हो भनेर अज्ञानी मान्छेहरूले पनि त्यस्तै मानेर पूजाआजा पनि गर्थ्यो। उनीहरू यज्ञादि कुराहरू गर्थ्यो, होम यज्ञ अग्निहोत्रहरू गर्थ्यो। पुण्य प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ भनेर मान्छेहरूलाई मिथ्या दृष्टिको मार्गमा लगाएर कयौँ मान्छेहरूलाई भ्रममा पारेको त भयो नि। मान्छेहरूको श्रद्धामाथि खेलवाड गरेको जस्तै त भयो नि, होइन र? आफूले आफूलाई अरहन्त ठानेर, आफूले आफूलाई अरहन्त मानेर, जबकि उनीहरूलाई अरहन्त हुने मार्गै थाहा छैन त मार्गमा कसरी हिँड्छ? त मार्गमा नहिँडिकन कहाँ एक स्थानबाट अर्को स्थानमा प्राप्त पुग्न सकिन्छ र? सक्दै सक्दैन। त्यस्तो जीवनयापन गरिरहेको यी जटिलहरू, उरूवेल काश्यप, नदी काश्यप, गया काश्यप, पानीमा डुबेर पापहरू पखालिन्छ भन्ठान्थ्यो। पानीमा डुबेर पाप पखालिन्छ, त्यसले पाप साँच्चैकै पखालिने हो भने त पानीमै निवास गर्ने जलचलहरू त कहिले पनि दूषित हुँदैन, जहिले पनि निर्मल हुन्थ्यो, विमल हुन्थ्यो। भनेपछि ती उरूवेल काश्यपहरू भन्दा त ती माछाहरू, भ्यागुताहरू, ती चाहिँ कछुवाहरू, ती चाहिँ गोहीहरू नै शुद्ध हुने भयो नि त उनीहरूभन्दा त। उनीहरू त पानीमै बस्छ भनेपछि त उनीहरूमा त कहिले पनि क्लेशै नभएको, मैलै नभएको भयो नि त, जहिले पनि शुद्ध भइसकेको भयो नि त। त्यो उरूवेल काश्यपहरू भन्दा उनीहरू शुद्ध छन् नि त्यसो भए त, होइन र? त्यसरी हुँदैन उपासक उपासिका। पाप पखालिने हो भने त तपाईँले अकुशल कर्मलाई त्याग्नुपर्छ, पाप कर्मलाई त्याग्नुपर्छ, अनि तपाईँको पाप कर्महरू धुलिँदै जान्छ नि त। कहाँ पानीमा डुबेर तपाईँको पाप पखालिन्छ? यस्तो प्रकारको दृष्टि राखेर यी जटिलहरू चाहिँ जीविका यापन गर्दथ्यो र मान्छेहरूले पनि उनीहरूलाई जम्बुद्वीपको सर्वश्रेष्ठ गुरु, शुद्ध परिशुद्ध गुरु, ध्यानी ज्ञानी भनेर मान्थ्यो। किन भन्दाखेरि उनीहरूले कठोर जीवनयापन पनि गर्थ्यो। अति मार्गमा हिँड्ने क्या, अति मार्गमा हिँड्ने। मान्छेहरूलाई चाहिँ अलिकति कठोर जीवनयापन गर्यो भने फल्नालाई नै तपाईँको चाहिँ ज्ञान प्राप्त गर्यो कि क्या हो, उही पुण्यवान हो कि क्या हो, उही धर्मात्मा हो कि क्या हो, उही शुद्ध हो कि क्या हो भन्ने भान पर्छ नि त। पर्छ कि पर्दैन? त्यो किन पर्छ त भन्दाखेरि मान्छेहरूले कठोर कार्य गरिरहेका व्यक्तिहरूप्रति मन झुकाव हुने स्वभाव त भइहाल्छ, अनि आफूहरूले गर्न नसकेको काम गरिरहेको भएर ए ज्ञानी होला, ध्यानी होला, शुद्ध होला, परिशुद्ध होला, धर्मात्मा होला भन्ठान्छन् क्या। शुद्ध परिशुद्ध त उसको आचरणलाई हेर्नुपर्छ, हैन? उसको आचरणलाई हेर्नुपर्छ। उसले कतिको शिक्षा पालन गरिरहेको छ, धर्मलाई उसले कतिको अध्ययन अभ्यास गरिरहेको छ, उसको अध्ययन अभ्यासमा पनि कतिको मजबुतता छ, हैन? उनले जुन धारण गरेको त्यो मार्गमा ऊ कतिको अटल भएर हिँड्न सक्छ, त्यो त आचरणले थाहा हुन्छ नि, शुद्ध परिशुद्ध भन्ने कुरा त।
हैन? अब यो जटिलहरू काश्यपहरूले जुन कार्यहरू गरिरहेको छ, अग्निहोत्र गरेर, यज्ञ आदि कार्यहरू गरेर पुण्य प्राप्त हुन्छ भन्नुहुन्छ। तपाईहरू पनि यसरी अग्निहोत्र यज्ञहरूमा लाग्नु भएको छ भने होस चाहिँ गर्नुहोस् है। अन्न पानीहरू अग्निमा जलाएर, मुखमा पर्नुपर्ने अन्नहरू अग्निमा पारेर, हैन? अन्न पानी भनेको त प्राण हो नि त। ती प्राणहरूलाई त तपाईले अग्निमा दाह संस्कार गरेको भयो त, प्राणहरू दाह संस्कार गरेको भयो जस्तो हुन्छ त्यो अग्निहोत्र हुनु। त्यसबाट खासै केही पनि तपाईँको चाहिँ जीवन सार्थकताको लागि, जीवनमा सुख र शान्तिको लागि त्यसले कुनै त्यस्तो ऊर्जा दिँदैन। तर हामी त्यस्तैमा लागिरहेका हुन्छौँ, ती उरूवेल काश्यपका सन्तानहरू जस्तै। उसले तपाईँको त्यागिसक्यो, उसको अनुसरण गरेर मिथ्या दृष्टिमा परेकाहरूले अहिलेसम्म गरिरहेका होलान्, गर्छन् पनि। पानीमा डुबेर पाप पखालिन्छ भनेर भन्थ्यो ती जटिलहरू, हैन? यो शरीरको मैल त जाला नजाला त्यो आफ्नो ठाउँमा छ, तपाईँको मनको मैल कसरी जान्छ? तर एक थरीका मान्छेहरू त्यस्तै किसिमको धारणा राख्नेहरूले त अहिलेसम्म पनि त्यो धारणा पालेर बसेको छ। शरीर वचन मनबाट अकुशल कर्मलाई त्याग्नुको साथ हो, पानीमा डुबेर ती चाहिँ मैलहरू त्याग्छु भन्ने अभ्यास गरिरहेकाहरू पनि हुन्छन् तपाईँको। मान्छेहरूले हेरिराखेर कठोर कार्यहरू गरिरहेको होइन, यिनीहरू ज्ञानी हुनुपर्छ, यिनीहरू ध्यानी हुनुपर्छ भन्ठान्छ। मान्छेहरूको अज्ञानताको कारणले त्यस्तो सोचहरू प्रस्फुटन हुन्छ कि त। उसले जीवन र जगतको बारेमा, जीवनमा सुख शान्ति प्राप्तिको लागि के सत्य दर्शाइरहेको छ, के मार्ग प्रशस्त गरिरहेको छ, उसलाई मतलब छैन। मान्छेहरूले कठोर कार्य गरिरहेको, उसले कठोर कार्य गरेर उसले मात्र पाउँछ, तपाईँले के पाउँछ? गरिहालेको खण्डमा पनि तपाईँले प्राप्त गर्ने होइन। त्यो अतिमार्गमा हिँडेर ज्ञान प्राप्त गर्ने त होइन। हामीलाई चाहिने त के हो त भन्दा ज्ञान हो, बुद्धि हो, विवेक हो, शिक्षा हो, अनुशासन हो। त्यो चिज हामीले प्राप्त गर्नु पर्यो। तर उरूवेल काश्यप, ती नदी काश्यप, ती गया काश्यपले जनमानसमा कुनै ज्ञान दिएकै छैन, ध्यान दिएकै छैन, शिक्षा दिएकै छैन, अनुशासन दिएकै छैन, मार्ग प्रशस्त गरेकै छैन। तर मान्छेहरू मान्थ्यो उनीहरूलाई, कठोर कार्यहरू गर्थ्यो नि त, अग्निहोत्र गरेर, जपहरू जपेर, होइन, पानीमा डुबेर, होइन, कठोर कठोर कार्यहरू गर्थ्यो। त्यस्तै कार्यहरूमा अब तिनीहरूले गरेर ती जनमानसमा के चाहिँ तपाईँको चाहिँ तपाईँलाई न ज्ञान प्राप्त गरेको छ न ध्यान प्राप्त गरेको, तिनीहरू गरेर के फरक पर्यो? हामीलाई चाहिने त ज्ञान हो, ज्ञान। शरीर वचन मनबाट कस्तो कर्म गर्नुहुन्छ, कस्तो कर्म गर्नु हुँदैन, हैन? जीवनमा कुशल के हो, अकुशल के हो, सही के हो, गलत के हो, मिथ्या के हो, सम्यक के हो, यो कुरा जान्ने शिक्षा हामीलाई चाहिएको हो। कोही मान्छे आकाशमा उड्यो रे, अब हामी त ए त्यही आकाशमा उडेको मान्छेलाई हामी अब त भक्ति भाव गरेर हामी लाग्यो। त्यो मान्छे आकाशमा उडेर के भयो त? ल उड्यो रे, ल आकाशमा उड्यो रे, के त तपाईँले त्यो मान्छे आकाशमा उडेर अब तपाईँले ज्ञान प्राप्त गरिलियो त, ध्यान प्राप्त गरिलियो त, सत्य प्राप्त गरे त, मार्ग प्राप्त गरे त, शिक्षा प्राप्त गरे, अनुशासन प्राप्त गरे त, ऊ आकाशमा उड्यो के फरक पर्यो तपाईँलाई, हैन? त्यसको पछि लाग्ने होइन उपासक उपासिका। जसले हामीले ज्ञान दिन्छ, शिक्षा दिन्छ, मार्ग दिन्छ, भगवान बुद्धसँग नभएको रिद्धि सिद्धि के पनि छैन। तैपनि जनमानसमा उहाँले रिद्धि सिद्धिले मात्रै धर्म प्रचार गर्नु भएन। भिक्षुहरूलाई त बन्देजै गरिदिनु भयो, यस्तो चिजमा नलागो, यो मुक्तिको मार्गै होइन, यो रिद्धि सिद्धि, यो चमत्कार समत्कार यस्ता चिजहरूमा, यस्तो चिजमा पछि लाग्यो भने निर्वाणको बाटो छुट्छ। त्यसैले हे भिक्षुहरू, रिद्धि सिद्धि प्रदर्शन गर्ने आजदेखि बन्डेज लगाइएको छ भनेर भगवान बुद्धले बन्डेज लगाइदिनु भयो। तपाईँ मुक्तिको मार्गको लागि त ज्ञान हो, शिक्षा हो। तरथ भिक्खवे चारिकं, हैन? यो ज्ञान, ध्यान, शिक्षा, अनुशासन मार्गलाई चाहिँ छर विचारोपन गर भनेर चाहिँ देशना। त्यसैले भिक्षुहरूको काम भनेको शिक्षाहरू दिने हो, ज्ञानहरू दिने हो, ध्यानहरू दिने हो, मार्ग प्रशस्त गर्ने हो, अनुशासित बनाउने हो। त्यस्ता भिक्षुहरूलाई ए के सिकाएको, निदाएको छ सिकाउँदाखेरि, देशना गर्दाखेरि कोही कोही मान्छेहरू चाहिँ झ्याउ मान्छ। जुन चिज अमृत दिँदाखेरि पनि पिउँदैन भने उसलाई के लाग्छ र? लाग्दै लाग्दैन तपाईँ। त्यसैले मूल भनेको चाहिँ जीवनमा शिक्षा, अनुशासन, ज्ञान, बुद्धि, विवेक, मार्ग, सत्य दिनु र लिनु, यो चाहिँ मुख्य कुरा हो है। त्यसैले भगवान बुद्धले तपाईँको चाहिँ 45 वर्षसम्म उहाँले देशना गर्नुभएको, शिक्षा प्रदान गर्नुभएको, मार्ग प्रशस्त गर्नुभएको, अनुशासन सिकाउनु भएको, सत्य देखाउनु भएको, मार्ग देखाउनु भएको उहाँले 45 वर्षसम्म देशना गरेर। यो हो मूल कुरा भनेको, यो हो, यो हो मूल कुरा भनेको, हैन? मूल कुरालाई छोडेर हामी यताउता दौडिरह्यो भने यस्तै उरूवेल काश्यप जस्ता व्यक्तिहरूको शरणमा पुग्छ। अनि तपाईँहरू पनि त्यति बेला जम्बुद्वीपमा त्यस्तै भयो तपाईँको चाहिँ, त्यस्तै भयो तपाईँको। मान्छेहरूले मान्थ्यो उरूवेल काश्यप नै अरहन्त हो भन्थ्यो। भगवान बुद्ध उत्पन्न भइसक्यो, भगवान बुद्धका श्रावक सङ्घहरू अरहन्त भएर कति चारिकाहरू गर्थ्यो, मान्दैन थियो तपाईँको। कतिले त अब संस्कार भएकाहरूले त मान्यो, लियो, ग्रहण पनि गर्यो, होइन? नत्र भने जनमानसमा साधारण त मानिसहरूमा त गाह्रो छ नि त। अहिले पनि त्यस्तै होला, होइन? शिक्षा दिनेहरूलाई भन्दा पनि, होइन, नाना थरीकाको चाहिँ अति मार्गमा लागेकाहरूप्रति नै मान्छेहरूको झुकाव बढी हुन सक्ला। अहिले पनि त्यस्तो हुन्छ, नहुने भन्ने हुँदैन तपाईँ, होइन? नहुने भन्ने हुँदैन तपाईँ। यो समाज भनेको अलिकति उल्टो हुन्छ नि त। त्यसैले त धर्मदेशना सुन्यो भने उल्टो परिरहेको भाँडोलाई सुल्टो पारे जस्तो भयो भनेर भन्छ नि त। बिम्बिसार राजाहरूले पनि भगवान बुद्धको उपदेश सुनेपछि त्यस्तो भयो भन्छ नि त, न त त्यसै भन्छ नि त। यो समाज त उल्टो छ नि अहिले। धर्मदेशना राम्रोसँग सुन्यो भने सुल्टो भएर आउँछ, त्यति हो कुरा। हामी सुल्टो हुनुपर्छ, अरू कार्यले कुनै बेला पनि तपाईँको सुल्टो हुन सक्दैन, ज्ञानले नै सुल्टो हुने हो, होइन? तर भइदियो के त भन्दाखेरि त्यस्ता मिथ्या दृष्टिमा परेका, भ्रममा परिरहेका, पारिरहेका ती उरूवेल काश्यप, नदी काश्यप कहाँ भगवान बुद्ध स्वयं चाहिँ बहुजन हित बहुजन सुखको जुन अभियान उहाँले महाअभियान चलाउनु भयो, 60 जना अरहन्त भिक्षुहरू भइसकेपछि यसलाई चाहिँ तपाईँको बहुजन हित बहुजन सुखको महाअभियान भन्नुपर्छ तपाईँको। त्यो भगवान बुद्धले चलाउनु भएको लोकहित सुखको लागि चलाइएको महाअभियान भन्नुपर्छ तपाईँको। 60 जना भिक्षुहरू 60 ठाउँमा चारिका गर्दै जानुभयो। भगवान बुद्ध चाहिँ यही उरूवेल काश्यप कहाँ आउनुभयो? किन आउनुभयो त भन्दाखेरि जम्बुद्वीपमा ठुलै मिथ्या दृष्टि छ, होइन? त्यसमध्येमा यो उरूवेल काश्यपहरू यी जटिलहरू त आफूले आफूलाई नै तपाईँको अरहन्त ठानेर अरहन्त मानेर बसेको, अरूलाई भ्रममा पारिरहेको, अरू मान्छेहरू पनि जनमानस पनि भ्रममा परिरहेको, श्रद्धा नभएको होइन, श्रद्धा चाहिँ छ तर मान्छेहरू पनि भ्रममा परेको। यही उरूवेल काश्यप अरहन्त हो भन्ने ठानेर उनीहरूले पूजा सत्कारहरू गर्थ्यो। त अन्तत त्यो त सत्य थिएन, त्यो मुक्तिको मार्ग पनि थिएन। ती जटिल काश्यपहरू पनि त्यागी नै थिए, जीवनै परित्याग गरेर आएका व्यक्तिहरू, उनीहरूको पनि कल्याण हुन्छ र उसका पछि लागेका जति पनि जनमानसहरू छन् उनीहरूको पनि कल्याण हुन्छ। अब यही त हुन्छ, सुख हुन्छ। त भगवान बुद्ध उरूवेल काश्यप कहाँ जानुभयो? उसपल्ट तथागत भगवान शास्ताले यो उरूवेल काश्यप बडा संस्कार भएको व्यक्ति हो। तपाईको चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताको पालामा हैन धर्मदेशना सुनेर श्रद्धा भाव उत्पन्न गरेर आफू पनि महापरिवार श्रमण भिक्षुहरू मध्येमा अग्रश्रावक हुने भनेर प्रार्थना गरेर आएको व्यक्ति हो नि त, हैन र? राजकुमार भएर पनि आइसकेका व्यक्तिहरू हो नि त। त्यस्तो महान कार्य बुद्ध धर्म सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर आएका व्यक्तिहरू हो नि त उनीहरू। त्यस्तो कर्म संस्कार भएको व्यक्ति पनि यो संसारिक बन्धनमा परिसकेपछि मिथ्या दृष्टिमा पर्दो रहेछ क्या। त्यो उरूवेल काश्यप त्यसरी नै परे। सांसारिक विषयवस्तुमा लाभ सत्कारको विषयमा भुले भन्नु पर्ला। अब त्यसरी हुँदै नभएको कुरालाई पनि हो भन्ठानेर जीवन अगाडि बढाइरहेको बेलामा भगवान बुद्धको आगमन भयो। भगवान बुद्धले चाहिँ उपकार गर्नको लागि नै उहाँहरूको आश्रममा आउनुभएको थियो। तर तपाईको मिथ्या दृष्टिको यो जडा भनेको अत्यन्त बलियो हुन्छ, मजबुत हुन्छ। त्यो उरूवेल काश्यप ती जटिलहरूको त्यो मिथ्या दृष्टिलाई हटाउनको निमित्त भगवान बुद्धले कम्ता मेहनत गर्नु पर्यो, कम्ता मेहनत गर्नु पर्यो तपाईँको, हैन? बारम्बार मेहनत गर्नु पर्यो, बारम्बार आफू अरहन्त हुँ, आफू बुद्ध हुँ, आफू शुद्ध हुँ, आफू मुक्तिको मार्ग हिँडेको व्यक्ति हुँ, मुक्तिको मार्ग थाहा पाएको व्यक्ति हो भनेर बारम्बार प्रमाणित गर्नु पर्यो भगवान बुद्धले। बारम्बार, एकपल्ट मात्रै प्रमाणित गरेर पुगेको थिएन, बारम्बार प्रमाणित गरेको थियो, बारम्बार। तैपनि तपाईँको मिथ्या दृष्टिको जडाले जगडिरहेको ती उरूवेल काश्यपहरूले त्यत्रो साह्रो प्रमाणित गरे तापनि भगवान बुद्धले आफू स्वयं बुद्ध हो है, त्यत्रो प्रमाणित गर्दाखेरि पनि उरूवेल काश्यपहरूले ग्रहण गरिरहेको थिएन। उनीहरू आफू नै सही, त्यसैले आफू मात्रै सही ठान्ने मान्छेहरू वास्तवमा गलत हुन्छ कि। आफू मात्रै सही भन्न ठान्ने मान्छेहरू वास्तविक गलत मान्छे भनेको त्यस्ता हुन्, त्यस्ता मान्छेहरू हुन्छ कि अरू भनेको सही नै हुँदैन, आफू मात्रै सही भन्न ठान्छ नि त जसले। तपाईँले निर्कुल निकाल्दै हुन्छ यो मान्छे गलत हो भनेर। यो उरूवेल काश्यपहरू पनि त्यस्तै थियो, आफू मात्रै अरहन्त हो। अब अरहन्त भएको भगवान शास्ता अगाडि आएर त्यत्रो प्रमाणित गरेर देखाइदा पनि उनीहरूले मान्दैन, आफू मात्रै अरहन्त हुँ म, हामी जतिको अरहन्त त होइन भन्न ठान्छ फेरि। यो एउटा के हो त भन्दाखेरि मूर्खताको पराकाष्ठ भन्छ त्यसलाई। आफू मात्रै सही, अरू सबै गलत, आफू मात्रै ठिक, अरू सबै बेठिक, आफू मात्रै शुद्ध, अरू सबै अशुद्ध। जसले मान्छ नि यो मूर्खताको पराकाष्ठ। र उरूवेल काश्यपहरू त अब एकछिनको हिसाबले भन्ने हो भने त मूर्खतामै अगाडि बढिरहेको थियो नि त उनीहरूले। अरूलाई भ्रममा त पारे पारे आफू पनि मूर्ख बनिरहेको छ उनीहरू। त्यसरी त कहाँ तपाईँको चाहिँ हैन जिन्दगीमा कहाँ तपाईँको चाहिँ सुख र शान्ति प्राप्त गर्न सकिन्छ र? यो मरेर गइसकेपछि पनि कहाँ सुख र शान्ति पाइन्छ? पाइँदैन, पाइँदैन, पाइँदैन। त्यसैले उपासक उपासिकाहरू, हामी पनि यो आफूले आफूलाई मात्रै सही ठिक मै हुँ भन् ठान्ने जुन स्वभाव छ त्यागिदिनुहोस्। यो नत्यागेसम्म तपाईँले सही चिजलाई ग्रहण गर्नै सक्दैन, सही मार्गमा हिँड्नै सक्दैन, हिँड्नै सक्दैन तपाईँको।
उरूवेल काश्यपहरू त्यस्तै थिए। त भगवान बुद्धको अनुकम्पा भएर पो त जति सुकै उनीहरूले चाहिँ सत्य तथ्यलाई ग्रहण गर्ने प्रयास नगरे तापनि भगवान बुद्ध पनि अधिक भएर त्यहीँ बसेर ती उरूवेल काश्यपहरूलाई उपकार गर्नुपर्छ भनेर थुप्रै प्रमाणहरू प्रस्तुत गरेर बल्ल तल्ल उनीहरू चाहिँ भगवान बुद्ध सही मानेमा अरहन्त हुनुहुन्छ, भगवान बुद्धलाई अरहन्त हुने मार्ग थाहा छ, भगवान बुद्ध अरहन्तको मार्गमा हिँडेको व्यक्ति रहेछ भनेर बल्ल तल्ल त तपाईँको उरूवेल काश्यप तपाईँको चाहिँ भगवान बुद्धको शरणमा आए, भगवान बुद्धको शिक्षा लिए, भगवान बुद्धको शिष्य बने र उसका भाइहरू पनि दाजुलाई नै आफ्नो मार्गदर्शक मानिरहेका ती भाइहरू नदी काश्यप गया काश्यपले पनि दाजुले जुन मार्ग अपनाए त्यही मार्ग अपनाएको हो नि त। माने भगवान बुद्धको शिष्य बने, भगवान बुद्धको अनुशासनमा बसे, हैन, भगवान बुद्धको शिक्षा धारण गरेर जीवनयापन गर्न थाले, हैन। र उनीहरूले भगवान बुद्धको उपदेशलाई जस्ताको तस्तै धारणा पालन गरेर अरहत फलमा पनि पुगे, अरहत फलमा पनि पुगे। हेर्नुहोस् त, केही बेर पनि लागेन। यदि उनीहरूले जुन मार्ग लिइरहेको छ अग्निहोत्र यज्ञादि कार्यहरू गर्ने, पानीमा डुबेर त्यो तपाईँको चाहिँ मैलहरू धुलिन्छ भन्ने जुन दृष्टि पालेर उनीहरू बाँचिरहेको थियो, आफूले आफूलाई नै अरहन्त ठानिरहेको थियो, सारा जनमानसमा आफूहरू अरहन्त हो भन्ने मनाइरहेको थियो, त्यो सम्पूर्ण चिज गलत हो, मिथ्या हो, त्यो झुठा हो। त्यस्ता चिजलाई तपाईँको उनीहरूलाई त्याग्ने बित्तिकै सत्यको आगमन भयो, मार्गको आगमन भयो नि त। जीवन सही मानेमा तब उनीहरूले जिउन पाए नि त। त्यसैले उपासक उपासिकाहरू, जबसम्म तपाईँको जीवनमा असत्यहरूको निवारण हुँदैन तबसम्म सत्यको आगमन हुँदैन। जबसम्म तपाईँको जीवनमा यी मूर्खहरूको निवारण हुँदैन तबसम्म तपाईँको जीवनमा सत्पुरुषहरूको आगमन हुँदैन। जबसम्म हैन तपाईँले ज्ञानको ज्योति बाल्नु हुन्न तबसम्म अँध्यारो हट्दैन। त्यसरी नै ती उरूवेल काश्यपहरूले जुन दृष्टि पालेको थियो, जुन धारणा पालेको थियो, जुन मार्गमा हिँडिरहेको थियो, भगवान बुद्धको सत्सङ्गतको कारणले गर्दाखेरि अन्ततः उनीहरू सत्मार्गमा हिँड्ने मौका पाए, सत्कर्म गर्ने मौका पाए र उनीहरूले ती अग्निहोत्र, यो त रूपादि पञ्चकाम गुण सम्पत्ति मात्रै प्राप्त हुने विषयहरू रहेछन्, यसले प्राप्त हुने जति पनि सम्पत्तिहरू छन् त्यसमा त कहिले पनि तृप्त मिल्दैन, परिपूर्ण परिपूर्ण हुँदैन। यस्तो अतृप्त अपूर्ण अपरिपूर्ण भएको सम्पत्तिले कहिले पनि सन्तोष मिल्न सक्दैन र जब सन्तोष मिल्दैन तबसम्म सुख पनि प्राप्त हुँदैन। त सुखै प्राप्त नहुने विषयवस्तुले त के दिन्छ? दुःखै दिन्छ। ए हामी त सुख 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 भन्दै दुःख पो सङ्गालिरहेको रहेछु। भगवान शास्ता आज बल्ल मेरो आँखा खोल्यो, आँखा खोल्यो। भगवान बुद्धको श्रीचरणमा वन्दना गरे, शरण ग्रहण गरे। आजदेखि अहिलेदेखि जति पनि यी मिथ्या मार्गहरू छन्, यी संस्कारहरू छन्, आज मैले त्यागेँ भनेर सारा यो अग्निहोत्रादि सरसामानहरू सबै खोलामा बगाएको, खोलामा बगाइदिएको, यज्ञादि ती सरसामानहरू सबै खोलामा बगाइदिएको, हैन? सबै बगाइसकेपछि बाँकी के भयो त? अब भगवान बुद्धको शुद्ध शिक्षा मात्रै जीवन हृदयमा धारण गरेर उनीहरूले जीवनयापन गरे।
उसका भाइहरूले पनि त्यस्तै गरे, उसका तपाईँको नदी काश्यप गया काश्यपले सम्म पनि त्यस्तै गरे। त्यसले उपासक उपासिकाहरू, तपाईँले साँच्चै तपाईँले विचिकित्सा तपाईँको संशय हटेर गएकै हो भने तपाईँले अब नथि मे शरणं अन्यं बुद्धो मे शरणं वरं भनिसकेपछि सही मानेमा तपाईँले चाहिँ समर्पित भावले शरण गइसकेपछि यो नाना थरीकाको कुराहरू खोलामा बगाइन्छ। तपाईँले पनि बगाउनुहुन्छ। अब बगाउन सक्नुहुन्न भने कोही कोही मान्छेहरू हुन्छन् त, छुया भन्ते वन यामा ठोन यामा मयासे मजु समाजे थठे वये अठे मखुसा धाइ लाई छुया, अब छुया छुया भन्दा भन्दै जीवनै बित्छ। अब छुया अब सिनाउने हुँगा छुया हो, उपाय नै छैन तपाईँको। छुया छुया भन्यो भने त मृत्यु राजले तपाईँलाई समाइहाल्छ। त्यति बेलासम्म पनि छुया छुया भनेर बसेर पाइयो त पाइएन नि, होइन र? मान्छेहरू त्यस्तो छ तपाईँको। सही मार्ग सही सत्य प्राप्त गरे तापनि असत्य मार्ग असत्य शिक्षालाई छोड्नै सक्दैन तपाईँको। अनि कहाँबाट तृप्तता पाउँछ, अनि कहाँबाट तपाईँको परिपूर्णता पाउँछ, कहाँबाट अनि सन्तोष पाउँछ, अनि कहाँबाट सुख र शान्ति मिल्छ? मिल्दै मिल्दैन त, मिल्दै मिल्दैन। हामीले छोड्नै सक्दैन। छोड्नु पर्ने, ग्रहण गर्नुपर्ने ग्रहण गरे जस्तै छोड्नु पर्ने त्याग्नु पर्नेलाई पनि छोड्नु पर्यो, त्याग्नु पर्यो। अब आउँदै गर्दाखेरि भगवान बुद्ध उपदेश तस्कै बाला, भगवान बुद्धको धर्म असाध्यै राम्रो उत्तम श्रेष्ठ हो भनेर भगवान बुद्धको धर्मलाई पनि आचरण गरेर बसे हुन्छ। तर पहिलाको संस्कार कर्म संस्कारहरू फेरि त्याग्दैन, त्याग्नै सक्दैन। ए बाजे बराजुले गर्दै आएको के गर्ने, धर्मको नाममा काटिरहेको थियो बाजे बराजुहरूले, तपाईँले पनि काट्नै पर्ने। के हो त्यो? छोड्नु पर्ने चिजलाई त छोड्नु पर्यो नि, होइन? अग्निहोत्र गरिरहेको भगवान बुद्धको धर्म पनि पायो उसले पाउन त, तर अग्निहोत्र छोडेकै छैन, अग्नि पूजा छोडेकै छैन, जल पूजा छोडेकै छैन, पहाड पर्वत पूजा छोडेकै छैन। यी अग्नि जल यो पहाड पर्वत यो सही शरण हुँदै होइन। बुद्ध धर्म सङ्घ त्रिरत्न नै वास्तविक शरण हो भन्ने कुरालाई थाहा पाए तापनि ती अग्नि पूजा, जल पूजा, पहाड पर्वत पूजा, यो मिथ्या दृष्टि, विकृति, विसङ्गति, धर्मको नाममा कर्मको नाममा पनि त्यो पनि गरिरहेकै हुन्छ। तपाईँले अनि बुद्ध धर्मको सत्य धर्म पाएको कुनै अर्थै भएन नि तपाईँको। त्यो चिजलाई छोड्न नसक्नु भनेको तपाईँले सही मानेमा भगवान बुद्धको ज्ञानलाई लिन नसकेको भन्ने अर्थ हो क्या, त्यो नसकेको भन्ने अर्थ हो। कतिले एकैचोटि गर्न सक्ला, कतिले बिस्तारै गर्न सक्ला। हामी भन्तेहरू त कहिलेकाहीँ अचम्ममा पर्छ, होइन? बुद्ध शासन चिरस्थायीको लागि यति गरेको त्यति गरेको दान शील भावनादि गरेका उपासक उपासिकाहरू जो जनमानसमा त असाध्यै धर्मात्मा, असाध्यै त्यागी, असाध्यै दानी कहलाएका मान्छेहरूको कहिलेकाहीँ घरमा जान्छु त बुद्धभन्दा पनि पहिला उनीहरूले नाना थरीकाको देवताहरूलाई खुवाएर चढाएर पूजा गरेर बल्ल भगवान बुद्धलाई पूजा आजा गर्ने गरेको देख्दा देख्दा बाबा यो मिथ्या दृष्टि, यो चाहिँ कुसंस्कार, यो विकृति विसङ्गतिहरूले समाजमा मात्रै होइन कस्ता कस्ता त्यागी दानी ध्यानी शीलवान व्यक्तिहरूलाई पनि जकडेर राख्न सक्दो रहेछ। ल समाजमा चलेका ती व्यक्ति हामीले देखेको छौँ क्या, हामी भन्तेहरू नै अचम्म हुन्छ, अचम्म मान्छु क्या कहिलेकाहीँ त के भएको होला यो, किन चाहिँ त्यो छोड्नु न, जबकि न ती देवताहरूले न शिक्षा दिएको छ, न ज्ञान दिएको छ, न मार्ग दिएको छ, न ध्यान दिएको छ, न के दिएको छ, तैपनि त्यो विषयलाई चाहिँ उनीहरूले त्याग्नै सक्दैन भने हाम्रो आँखाले देखेको पनि अब नाम किन लिने होइन, नेपालको चाहिँ धुरन्धर दानी ध्यानी ज्ञानी होइन, तपाईँको समाजसेवी, तपाईँको चाहिँ अब हित उपकार गर्ने व्यक्ति, बुद्ध शासन चिरस्थायीको लागि यो गर्ने त्यो गर्ने भनेर जति भयङ्कर गरिरहेको व्यक्तिहरूको कहिलेकाहीँ त अब घरमा त गइन्छ नि त, भोजन गइन्छ, कहिलेकाहीँ विभिन्न चाहिँ धर्मको कामले जाँदाखेरि त अचम्म लाग्ने कि। एकचोटि भन्दै नै अगाडि गएको होइन, एकचोटि भन्दै नै अगाडि गएको, एकदमै शासनको लागि धेरै योगदान गरेको उपासक, दान शील भावना पनि गरेको, थुप्रै थुप्रै तपाईँको चाहिँ के भन्ने अब शासन अभिवृद्धिको लागि त्याग तपस्या बलिदान भएकै उपासक हो। भोजन गएँ एक दिन, चाँडै आउनु भन्थे, भन्तेसँग नजिकता पनि थियो, अनि चाँडै आउनु है भन्थे भन्यो। ल ठिकै छ, अब एकचोटि चाहिँ चाँडै गइदिउँ न त भनेर चाँडै गएँ। चाँडै गएको त अनि चाहिँ मान्छेहरू थिए, उसका काम गर्ने मान्छेहरू थिए। त्यति बेलासम्म कोही पनि आएको थिएन, भन्थे अगाडि नै गए। चाँडै आउनु भनेको छ, अब एकचोटि गइदेऊ न भनेर चाहिँ मन पनि राखिदेऊ न भनेर गएको त त्यति बेलासम्म कोही भन्ते गुरुमाहरू आउनुभएको थिएन। अनि अब नभइसकेपछि त्यहाँको काम गर्ने मान्छेले भन्तेलाई बैठकमा राख्नुभयो होइन। एकछिन बसे, तातो पानी ल्यायो, खाए, समय लाग्यो। अनि खोइ त हाम्रो उपासक कहाँ गइरहेको छ भने उहाँको त पूजै सकेको छैन भनेर भन्यो होइन। पूजामा हुनुहुन्छ भन्छ होइन। ए बुद्ध पूजा होला, बुद्ध पूजा यस्तो त यति लामो त हुँदैन होला, म आएको त धेरै बेर पो भयो त। अब घरमा आएपछि त उपासकहरूले त भन्थे आउनुभयो भनेपछि त वन्दना सन्दना गर्न आउला, आशीर्वाद साशीर्वाद दिउला भनेर हामी पनि त तयार भएर बस्नु पऱ्यो नि त होइन। बुद्ध पूजा त यति लामो त नहुनुपर्ने, धेरै भयो त, म त आज चाँडै पो आयो त, अरू भन्थे अरू गुरुमालाई थाहा थियो होला होइन, आएन, मलाई थाहा थिएन पहिला सुरुमा। अनि कुरे ल पूजा हो भने ठिकै छ भनेर अनि विचार गरेँ। लास्टमा धेरै बेर भइसकेपछि ल उपासकको त धेरै पूजा लामो पो भयो त, अब कोही भन्थे गुरुमाहरू आउनुभएको रहेछ, हेरौँ नि त अब उहाँले पूजासुजा गरिरहेको ठाउँ पनि यसो थाहा देखिन्छ, अब के अब एक्लै बसेर के गर्ने, अब म पनि यसो घुमाउँ न त भनेर यसो गएको है। पूजा कोठा त्यो थियो तपाईँको यतापट्टि। म त टुवा परेँ, म त छक्क परेँ, म त जिल्ल परेँ। म त पूजा भनेको त त्यहाँ त त्यो के भन्छ घन्टा बजाएर टिका सिक्का लगाएर फुलमाला धुपहरू पानीहरू चढाएर नाना थरीकाको पूजा पो रहेछ त बाबा। विभिन्न के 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 हो उनीहरूको, के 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 कुल देवता सुल देवता के के थियो दुनियाँ वार्ता थियो त्यहाँ होइन। कति कुराहरू तपाईँको चाहिँ पहिलादेखि चलिआएको कति कुराहरू सही पनि होलान्, त्यस्ता चिजहरूलाई त हामीले जीवनमा अगाडि बढाउनु पर्छ, त्यो चाहिँ सही हो। तर ती कति कुराहरू अन्जान रूपले हामीले धारणा पालना गर्दै हाम्रो जीवन त्यसैमा खेर पठाइरहेको हुन्छ। त्यस्ता चिज त्याग्नुपर्ने चिजलाई त त्याग्नु पर्थ्यो नि त, त्याग्दैन। अनि म त जिल्लो परेँ, म त घन्टौँ भइसक्यो म यहाँ आएको, बरु भन्तेसँग एकछिन चाहिँ सत्सङ्गत गरेर धर्मका कुराहरूको साकच्छा गरेको भए कति ज्ञान प्राप्त हुन्थ्यो, कति तपाईँको चाहिँ पुण्य प्राप्त हुन्थ्यो होला। अब त्यो नाना थरीकाको कर्मकाण्डहरू गरेर धन्न तपाईँको चाहिँ तपाईँको बलि मात्र चढाएको छैन त्यहाँ, त्यो एउटा चाहिँ छैन। फेरि पाणातिपाता गर्नुहुन्न भन्ने थाहा थियो होला नि त होइन, त्यो एउटा चाहिँ छैन, सबै चल्छ उनीहरूको। त्यसरी भयो, मन मनमा लाग्यो है अब बिस्तारै छोड्लान् बिस्तारै होलान् भन्ने हाम्रो भन्तेहरूको त आशावादी हुन्छ नि त, गर्लान् नि हाम्रा उपासक उपासिकाहरूले, अब बिस्तारै देशनाहरू सुन्लान्, बुझ्दै जालान्, दान शील भावनादि कुशल कर्ममा मात्रै अगाडि बढ्लान्। पुण्यको क्षेत्र भनेको त यही हो, यो नाना तरिकाको त पुण्यको क्षेत्र पनि होइन, यो बेकारमा जीवन समय बर्बाद गर्ने स्थानहरू हुन् तिनीहरू। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्नेमा तपाईँले जीवन तपाईँको सदुपयोग गर्नुभयो भने त पुण्य प्राप्त हुन्छ भनेर हामी आशावादी भएर चाहिँ हामीले चाहिँ त्यो देशनाहरू गर्दै प्रयासहरू गरिरहेका हुन्छौँ। अब कति उपासक उपासिकाहरू परिवर्तन भएकाहरू पनि छन् होइन, कति नभइकन मरेर गएकाहरू पनि छन् होइन। उरूवेल काश्यपहरूले जसरी आफ्नो जीवनमा समयमै उनीहरूले जीवनमा मिथ्या दृष्टिहरू त्यागेर होइन सत्मार्गमा हिँडे, सत्सङ्गतमा परे, उनीहरूले आफ्नो जीवनलाई धन्य पारेर गए, अरहन्त फलमा पनि पुगे र अन्तश उनीहरूले आफूहरू जुन 500 जना, 300 जना, तपाईँको चाहिँ 200 जना, उनीहरूको 1000 जना थियो नि त। भगवान बुद्धले ती 1000 जना ती शिष्यहरू बनाएर अरहन्तमा पुगिसकेका ती शिष्यहरूलाई लगेर बिम्बिसार राजालाई भेट्न गएको थियो होइन। बिम्बिसार राजाले पनि भोजन बोलाउनु भएको थियो नि त। भगवान बुद्ध थुप्रै त्यो समूहमा बसेर तपाईँको चारिका गर्नुहुन्थ्यो, हैन। ती हजारैजना उनीहरूले पनि भगवान बुद्धलाई कहिले पनि नछोडे, कहिले पनि भन्दाखेरि धेरै जसो नछोडिकन उहाँहरूसँगै भगवान बुद्धसँगै सत्सङ्गत गरेर बसे। र ती जटिल उरुवेलहरूले जब सत्य मार्गलाई भेदाए, जब उनीहरूले प्राप्त गरे नि, आफू मात्र होइन उनीहरूले अरू अरू पनि उनीहरूले शिष्यहरू बनाए। अब 1000 जनाले तपाईँको चाहिँ एक एकजना भिक्षुहरूले चाहिँ थुप्रै अन्त्यवासीहरूलाई तपाईँको चाहिँ शिष्यहरू बनाएर सत्मार्गमा हिँडाउँदाखेरि उनीहरूको परिवार कति भयो होला त? ती जटिलहरूको परिवार कति भयो होला त तपाईँको चाहिँ? अब जटिलहरू त भएन, अब चाहिँ श्रमण भिक्षुहरू भए। र उनीहरूले त्यसरी शासन अभिवृद्धिको कार्यमा उनीहरू लागे, बढे र यो समाजको लागि एउटा उदाहरण पनि बन्यो। पहिला जटिल हुँदाखेरि यस्तो यस्तो कार्यहरू गरेर उनीहरूले आफूले आफूलाई अरहन्त भन्ठान्थ्यो र अरूलाई पनि अरहन्त मान्न लगाउँदथ्यो। त्यो वास्तविक रूपमा त्यो भ्रम रहेछ, त्यो गलत रहेछ। अहिले उहाँहरूले त्यो चिजलाई चटक्कै त्यागेर भगवान बुद्धको शरणमा गएर अहिले भिक्षु भावमा बसेर कति शीतल, कति शान्त, कति आनन्द, कति शिक्षा दिनुभयो, कति मार्ग प्रशस्त गर्नुभयो, धन्य धन्य भनेर उहाँहरूसँग प्रभावित भएर एक एकजना ती भिक्षुहरूले अन्त्यवासीहरू कतिजना भिक्षुहरू बनाए, धेरैभन्दा धेरै अन्त्यवासीहरूलाई प्रवचित गरे उनीहरूले। त्यसैले चाहिँ भगवान बुद्धको शासन फैलियो। भगवान बुद्धको शासनमा भिक्षुहरू विस्तार भयो तपाईँको चाहिँ ती जटिलहरूको कारणले गर्दाखेरि। उनीहरूले जानिलिए, बुझिलिए, उनीहरू श्रमण भिक्षु भवन आएर उनीहरूले चाहिँ तपाईँको उनीहरू सक्ने पनि हो नि। भगवान बुद्धको शासन विस्तार गर्नको लागि भिक्षुहरूमा चाहिँ अत्यन्त फैलाए उनीहरूले, थुप्रै हुन थाले। त्यसपछि त्यसरी चाहिँ ती काश्यप, उरूवेल काश्यपहरू चाहिँ थुप्रै थुप्रै महापरिषदका साथ निरन्तर चारिका गर्दै भिक्षुहरू बनाउँदै, चारिकाहरू गर्दै भिक्षुहरू बनाउँदै शासन अभिवृद्धिको कार्यमा निरन्तर लागिरहेको कारणले गर्दाखेरि भगवान बुद्धले एक दिन भिक्षु सभामा, भिक्षुहरूको सभामा भगवान बुद्धले चाहिँ उद्घोष गर्नुभयो, एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं महापरिसानं यदिदं उरूवेल कश्यपो। हैन, एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं महापरिसानं यदिदं उरूवेल कश्यपो। हे भिक्षुहरू हो, मेरो यो बुद्ध शासनमा यी श्रावक भिक्षुहरू मध्येमा महापरिवार प्राप्त महाश्रावकहरू मध्येमा श्रेष्ठ अग्र महाश्रावक उरूवेल काश्यप हुनुहुन्छ भनेर भगवान बुद्धले तपाईँको उद्घोष गरिदिनु भयो। त्यहाँ अग्रश्रावकको स्थानमा उरूवेल काश्यपलाई पनि राखिदिनु भयो। महापरिवार महाश्रमण भिक्षु भनेर उरूवेल काश्यपलाई भगवान बुद्धले अग्रस्थान दिनुभएको, उद्घोष गर्नुभएको, एउटा उपाधि दिनुभएको। यसरी चाहिँ महापरिवार सहित चारिका गर्ने भिक्षुहरूमध्येमा सबभन्दा श्रेष्ठ अग्र उरूवेल काश्यप हो भनेर घोषणा गर्नुभयो। र उरूवेल काश्यपको 1 लाख कल्प अगाडि जुन उहाँले चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताको सामुन्ने जुन प्रार्थना गरेर आउनुभएको थियो, म पनि अनागतमा कुनै बुद्धको शासनमा महापरिवार महाश्रावक हुन पाऊँ भनेर प्रार्थना गरेर आउनुभएको थियो। त्यही प्रार्थना चाहिँ 1 लाख कल्पपछि गौतम बुद्धको शासनकालमा उरूवेल काश्यप यी जटिलहरू अन्तस भगवान बुद्धको शासनमा श्रमण भिक्षु भावमा प्रकट भएर अन्तस उनीहरूले थुप्रै भिक्षुहरू विस्तार गरे, थुप्रै भिक्षुहरू विस्तार गरेर उनीहरूले थुप्रै विशाल परिवारहरू बनाए। त्यसैले उरूवेल काश्यप बुद्ध शासनमा सबभन्दा बढी तपाईँको चाहिँ परिवार भएको भिक्षु मध्येमा अग्रस्थान प्राप्त भिक्षु। जस्तै अब हाम्रो नेपालमा पनि हुन्छ नि त, कति भिक्षुहरूको एकजना पनि चेला छैन, बितेरै गए, एकजना चेला नभइकन बितेर गए। कतिको एकजना होला, कतिको दुईजना होला, कतिको तिन, उनीहरूको आफ्नो परिवार। अब हाम्रो पनि तपाईँको हेर्नुहोस् न, हाम्रो ज्ञानपूर्णिको भन्टे, हाम्रो गुरुवर भन्टेको परिवार हेर्नुहोस् त नेपालमा, उहाँका शिष्यहरू त कति छ कति छ। उहाँको स्कुल पनि भएको कारणले गर्दाखेरि थुप्रै चेलाहरू छन् त, परिवार थुप्रै छन् त। अहिले पनि तपाईँको सयौँ 150 जना हाम्रै गुरुवर भन्टेकै छ। अहिलेको यो समयमा त ज्ञानपूर्णिक भन्टेको जतिको चेलाहरू भएको तपाईँको भिक्षु परिवार अरूको छैन अहिले पनि नेपालमा। र शासन अभिवृद्धिको लागि भिक्षुहरू बनाउने, धेरै बनाएर धेरै परिवारमा राख्ने भिक्षुहरूमध्येमा अग्रस्थान भनेर चाहिँ प्रदान गर्नुभएको उरूवेल काश्यपलाई। अब थुप्रै तपाईँको भिक्षुहरू छन् नेपालमा पनि, कतिको कति कतिजना चेलाहरू होला, परिवारहरू होला। अब हाम्रो परिवार चाहिँ अलिकति ठुलै छ। तपाईँको चाहिँ ज्ञानपूर्णिक भन्तेले जुन चाहिँ स्थापना गर्नुभएको विश्व शान्ति विहारमा अहिले पनि तपाईँको सामनेरहरू त्यहाँ अध्ययन गर्ने सामनेरहरू नै तपाईँको अहिले नै 80-90 जना छ र भिक्षुहरू पनि 30-40 जना छ होइन। सबै गरेर भनेपछि थुप्रै छ तपाईँको, अनागारिकाहरू छ फेरि तपाईँको चाहिँ होइन, सबै गरेर नि थुप्रै छ, थुप्रै छ। यसरी भनेको यो उरूवेल काश्यपको सन्दर्भमा। अब कतिजना हाम्रा नेपालमा चाहिँ तपाईँको चाहिँ अहिले पनि हाम्रो सङ्घनायक भनिदिएको एकजनै चेला छैन, उहाँ त्यत्रो वर्ष भइसक्यो। अब उपसङ्घनायक भनिदिएको पनि चेला पनि छैन, एकजनै बस्नुहुन्छ। अब हाम्रो अखिल नेपाल भिक्षु महासङ्घको अध्यक्ष भन्ने पनि एकैजना हो होइन। अब उपाध्यक्ष भनिदिएको धन्न अब विश्वशान्ति विहारबाट एकजना विहार मणिबन्ध विहारमा एकजना अब भिक्षु नै भइसक्यो, भिक्षु एकजना छ अहिले होइन। अब त्यसपछि अर्को उपाध्यक्षको रूपमा हाम्रो चाहिँ तोखा विहारमा पनि थोरै मात्रै छ भिक्षुहरू, थोरै 5-6 जना छन् त। त्यसपछि आउँछ महासचिव हाम्रो धर्मगुप्त भन्नेको, त्यहाँ भन्नेको त शिष्य छैन होइन। महासचिव भन्नेको पनि अहिलेसम्म शिष्य छैन उहाँको पनि। यदि त्यहाँ अनागारिकाहरू थोरै छन् होइन। अब हाम्रो सचिव भन्ने निरोध भन्ने भइहाल्यो, उहाँ त हाम्रै परिवार भयो, हाम्रो दाजुभाइहरू भइहाल्यो। अनि त्यसपछि तपाईँको हाम्रो कोषाध्यक्ष भनिदिएको त अब बोधज्ञान भन्ने हाम्रै दाजुभाइ भइहाल्यो, हाम्रै परिवार भइहाल्यो। हामी त एउटै परिवारमा भएको हुनाले चाहिँ हाम्रो ज्ञान पनि भन्नेको शिष्यहरू भयो नि त हामी। अब त्यसपछि अरू भिक्षुहरूको पनि छन त छ, थोरै थोरै छ तपाईँको चाहिँ, तर ज्ञानपिक भन्ने जतिको चाहिँ छैन भनेको माने अर्थ हो। त यसरी नै तपाईँको चाहिँ अब जति भिक्षुहरू भइयो हो त्यति नै बुद्ध शासन चिरस्थायी हुने हो, शासन अभिवृद्धि हुने हो, धर्मको बिउ छर्न पाइने हो नि त। अब सिद्धिमङ्गल बुद्ध विहारको हिसाबबाट भन्ने हो भने हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले चेलाहरू त बनाएनौँ पनि, किन भन्दाखेरि अब गुरुकै स्थान छ, गुरु कहाँ गएर नै हामीले प्रवचित गराउँछौँ होइन। पछि हाम्रै परिवारहरू हुन्, आवश्यकता पर्यो भने अब हाम्रो त सिद्धिमङ्गल विहारमा पनि ल यहाँ पनि अब अरू सामनेहरू भिक्षुहरू राख्नु पर्यो, ल विश्व शान्तिबाट यसो उपयुक्त भिक्षुहरू चाहियो भनेपछि त तुरुन्तै त्यो पाइहाल्छ होइन। भिक्षुहरू त विस्तार गर्ने क्रममा अहिले विश्व शान्ति विहारबाट थुप्रै ठाउँमा त्यसरी भिक्षुहरू पठाएको छ। जस्तै सिद्धिमङ्गल विहार भइहाल्यो, त्यस्तै तपाईँको चाहिँ यो लुबु विहार भइहाल्यो, धापाखेल विहार भइहाल्यो, त्यसपछि तपाईँको चाहिँ यो थेचो भइहाल्यो, चापागाउँ बुलु भइहाल्यो होइन। अनि त्यसपछि तपाईँको चाहिँ यो पहिला त मनमैजोमा पनि थियो, अनि अहिले चाहिँ तपाईँको चाहिँ पोखरामा छ होइन, बुटवलमा छ होइन, तपाईँको चाहिँ थुप्रै ठाउँमा थुप्रै ठाउँमा। अहिले तपाईँको चाहिँ यो चितवनतिर पनि गइरहने हाम्रो भिक्षु पनि भन्टेकै चेला नै हो होइन। त्यसरी चाहिँ थुप्रै ठाउँमा थुप्रै ठाउँमा कोटेश्वरमा भयो होइन। यसो हेर्दाखेरि धेरै ठाउँमा छ। यसरी चाहिँ भन्तेको शिष्यहरूको त्यो सञ्जाल भनौँ न अहिले होइन, त्यो हिसाबले थुप्रै ठाउँमा छ उपासक उपासिकाहरू। अब मणिबन्ध बिहारमै भयो, बडीखेलमा भयो होइन, थुप्रै ठाउँमा थुप्रै ठाउँमा। अनि ती चाहिँ हाम्रो चाहिँ परिवारहरू हुन् होइन। भगवान् ज्ञानपिक भन्टेको हाँगाबिङ्गाहरू भन्छ कि त्यसलाई चाहिँ। हुन त सबै बुद्ध शासनको हाँगाबिङ्गा नै हो, त्यही पनि गुरुको हाँगाबिङ्गा अनुसार पनि हुन्छ तपाईँको चाहिँ, त्यो हिसाबले त्यस्तो हुन्छ उपासक उपासिकाहरू होइन। त्यसरी उरूवेल काश्यप पनि त्यसरी चाहिँ महापरिसानं यानि कि महापरिवार प्राप्त श्रमण भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त, जसले बुद्ध शासनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेर भिक्षुहरू उत्पादन गरेर बुद्ध शासन चिरस्थायीको लागि धर्मको बिउ छर्ने काममा अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरे होइन। र उहाँको चाहिँ अधिष्ठान पनि परिपूर्ण भयो, परिपूर्ण भयो। ल उरूवेल काश्यपको चाहिँ महाश्रावक कथा चरित्र देशना संक्षिप्त रूपमा आज हाम्रो अन्तिम भाग यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं। र अन्तमा उपासक उपासिकाहरू यहाँ चाहिँ पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ। हाम्रा एकजना उपासिका हुनुहुन्छ, सितु तुलाधर उपासिकाले आज 14 गते उहाँको छोरा सुसित रत्न तुलाधर असन या को चाहिँ जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य, निरोगी, दीर्घायु र मङ्गल कामना सहित परित्राण पाठ गरिदिनु हुन, भोजन गरिदिनु हुनको निमित्त उहाँले श्रद्धा दान स्वरूप उहाँले रु 1500 श्रद्धा दान पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले आज जन्मदिन पर्नुहुने सुसित रत्न तुलाधरलाई सुस्वास्थ्य लाभ होस्, दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, कार्य सिद्ध होस्, जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सकोस्, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्का एकजना उपासिका हुनुहुन्छ, हाम्रो चाहिँ शान्ता शाक्य धापाखेल उपासिका हुनुहुन्छ। उहाँले पनि अस्ति हाम्रो चाहिँ 5 वर्षको उपलक्ष्यमा गरिएको कार्यक्रममा वार्षिक सदस्यता उहाँले चाहिँ वार्षिक सदस्यता पुरा गर्नुभएको छ। उहाँले चाहिँ 2082 सालको वार्षिक सदस्यता शुल्क रु 12,000 श्रद्धा दान त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो श्रद्धा दान व्यक्त गरिजानु भएको छ। उहाँ उपासिका पनि श्रद्धावान हाम्रो त्रिबोधि सदस्य पनि हुनुहुन्छ। हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि उहाँले मासिक सदस्यता ग्रहण गर्दै र वार्षिक सदस्यता पनि उहाँले श्रद्धादान व्यक्त गर्नुभएको छ भने नानीदेवी शाक्य उपासिकाको तर्फबाट पनि 82 सालको रु 6000 श्रद्धादान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि। उहाँ नानीदेवी शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद। उहाँ पनि हाम्रो त्रिबोधि सदस्य हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी एकजना हाम्रा उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ उपासिकाले यो चाहिँ चैत्र वैशाख महिनाको 2 महिनाको श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै साधुवाद छ है। अनि यहाँ चाहिँ केही चाहिँ उपासक उपासिकाहरूको यो केही चाहिँ छुटपुट भएको भए भन्नेलाई खबर पाऊँ है। यहाँ चाहिँ धेरै उपासक उपासिकाहरूले पठाउनु भएको सन्दर्भमा यताउता पढ्न पनि सक्ला भन्ने अर्थ हो। एकजना उपासिकाको त यो त भोलि 15 गते भनेपछि त भोलिको भयो होइन, यो बिहिबारको भनेपछि भोलिको। ल त उपासक आजसम्म त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा आस्था गौरव राखेर आफूहरूले मासिक सदस्यता लिए ग्रहण गरेर मासिक रूपमा हजार हजार श्रद्धादान गर्दै आउनुभएका र वार्षिक रूपमा रु 12,000 एकमुष्ट श्रद्धादान गर्नुहुने र आफ्नो श्रद्धा गच्छे अनुसार श्रद्धादान व्यक्त गर्दै आउनुभएका र नगद मात्र होइन जिन्सी रूपमा चाहिँ विभिन्न सरसामानहरू चाहिँ ध्यान केन्द्रको लागि उपयोगी सरसामानहरू दान प्रदान गरेर पनि पुण्य सञ्चित गरिरहनुभएका उपासक उपासिकाहरूलाई पनि धेरै धेरै मुरी मुरी साधुवाद। अब धेरै उपासक उपासिकाले शौचालय र कोठा होइन, अस्ति मात्रै हाम्रो चाहिँ सङ्घरत्न दाईले चाहिँ यो हाम्रो सीमागृह निर्माणको लागि पनि रु 1 लाख होइन श्रद्धादान विभिन्न विषयहरूमा तपाईँको झ्याल ढोका तपाईँको पिल्लर होइन, त्यस्तै गरी गेटदेखि लिएर जे जे आवश्यकता पर्छ नि ध्यान केन्द्र निर्माण। हाम्रो ध्यान केन्द्र अलिकति हामीले ठुलै बनाउने योजना बनाएको हुनाले धेरै कुराहरूको आवश्यकता परिरहेको यो सन्दर्भमा तपाईँहरूले पनि साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र आजसम्म जतिले श्रद्धा आस्था राखेर दान गरिरहनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै मुरी मुरी साधुवाद। यी दान पुण्यको आनुभावले तपाईँहरूको जीवनमा सुख शान्ति होइन, तपाईँहरूको बाचुन्जेल जति पनि हाम्रो लौकिक सम्पत्ति हामीलाई चाहिन्छ ती लौकिक सम्पत्ति पनि प्राप्त होस् र हामीले अन्तमा लिएर जाने भनेको त लोकोत्तर सम्पत्ति नै हो होइन, पुण्यरूपी सम्पत्ति। तपाईँहरू जाँदाखेरि पनि पुण्यरूपी सम्पत्तिहरू पनि लिएर जान सकोस्, जसको कारणले निर्वाण धर्म साक्षात्कार नगरुन्जेल हरेक जीवनमा सुख शान्ति अभिवृद्धि होस् र अन्ततः मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरी लिन सकोस् भन्ने सुआशिष पनि व्यक्त पनि गर्न चाहन्छु है त। र त अब उपासक उपासिकाहरू हाम्रो चाहिँ यो वर्षको अन्तिम शनिबार पनि हो, यो महिनाको अन्तिम शनिबार पनि हो। अब समय पनि अब त्यही मात्रै उपयुक्त भएको हुनाले चाहिँ यो वर्ष हामीले चाहिँ अन्तिम शनिबार अन्तिम वर्षको यो अन्तिम दिनभन्दा एक दिन अगाडि मात्रै हो। अब 31 गते हामी भन्टेहरू पनि चाहिँ थाइल्यान्ड भ्रमणमा जानुपर्ने भएको कारणले गर्दाखेरि जानुभन्दा एक दिन अगाडि चाहिँ अलिकति पुण्यको कार्यहरू गरेर जाउँ होइन। पुण्यको कार्यले गर्दाखेरि जता गए पनि मङ्गलै हुन्छ होइन। त्यसैले चाहिँ हामी फर्पिङमा हामी धार्मिक यात्रा, त्रिबोधि धार्मिक यात्रा गर्दैछौँ र त्यो दिन चाहिँ हामीले ध्यान पनि गर्छौँ, धर्मोपदेश पनि गर्छौँ र विभिन्न हाम्रो त्रिबोधि ध्यान केन्द्र पनि हामी भ्रमण गर्छौँ। साथसाथै थुप्रै पद्मसम्भवहरू, गुम्बाहरू, थुप्रै राम्रो गुम्बाहरू छन्। तपाईँ फर्पिङमा राम्रोसँग तपाईँले घुम्नु भएको छैन। त्यहाँ चाहिँ असुर केभ छ, तपाईँको शेषनारायण छ त्यहाँ, त्यसपछि तपाईँको चाहिँ तौडह होइन, कर्कट तौडहमा कर्कट नागराजको बसोबास होइन, करुणामय लिन जाँदाखेरिको कर्कट नागराजको कथाहरू आउँछ होइन। बोधिसत्वको लागि तपाईँको चाहिँ सहयोग गर्ने नागराज बस्थ्यो रे त्यहाँ, त्यस्तो थियो। त्यस्ता कुराहरूको पनि हामी भ्रमण गर्छौँ होइन। तपाईँको सौन्दर्य दृश्यहरूसँगै एक दिन चाहिँ हामीले चाहिँ धार्मिक यात्रा गरेर पुण्य आर्जित गर्ने र बहुस्रोतहरू प्राप्त गर्ने र तपाईँको चाहिँ यो धर्म कर्मको क्षेत्रमा सबै उपासक उपासिकाहरूको एकमुष्ट जम्मा हुँदाखेरि, मैत्री आदान प्रदान हुँदाखेरि चाहिँ मनमा एक किसिमको हाम्रो चाहिँ जीवनमा सुख शान्ति प्राप्त हुने एउटा उपचार भइरहेको हुन्छ क्या जीवनमा। तपाईँको चाहिँ बिउहरू रोपिरहेको हुन्छ, आनन्द शीतल, त्यो किनेर पाइँदैन क्या त्यस्ता चिजहरू चाहिँ होइन। त्यसैले तपाईँहरू पनि समय मिलाइराख्नु होला। तपाईँको अन्तिम शनिबार 30 गते पर्छ, हामी 31 गते जाने भएर 30 गते गरिदिउँ भनेर होइन। अरू शनिबार हाम्रो चाहिँ अब भ्याउँदै नभ्याउने भइसक्यो, पुरा कार्यक्रमहरू प्याक भइसकेको हुनाले त्यही शनिबार एउटा मात्रै मिलाउनु बाँकी छ। त्यही हिसाबले चाहिँ गरौँ। अब अरू दिनमा गऱ्यो भने चाहिँ अलिकति उपासक उपासिकाहरूको सहभागितामा अलिकति गाह्रो पर्ला। शनिबार भयो भने अब अहिलेदेखि भनिराख्यो भने अब मिल्ला कि भनेर अहिले 14 गते भयो, अब 16 दिन बाँकी छ। तपाईँहरूले चाहिँ अब जानुको लागि आफ्नो साथीभाइ इष्टमित्र जति छन्, हाम्रो चाहिँ देशनाहरू सुनिरहेका हाम्रो त्रिबोधि ग्रुपहरू होइन, सबै जति पनि छन्, यसमा चाहिँ यो त्यो भन्ने मात्रै हुँदैन हाम्रो चाहिँ होइन, सबै हामीले समेट्ने हो। यो त्यो यता उताको कुरै छैन, संसारलाई समेट्नु छ हामीले। त्यसैले सबैलाई हामीले स्वागत गर्नुपर्छ, सबैलाई हाम्रै परिवार ठानेर होइन, एउटै परिवार मानेर हामीले चाहिँ अब त्यही अनुसारको व्यवस्था गर्नुपर्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ गाडीसारीको व्यवस्था गरेर एक दिन चाहिँ घुम्नु पर्ला। तपाईँको थुप्रै गुम्बा, तपाईँको गुम्बाभित्र गइसकेपछिको तपाईँको अर्कै अनुभव भन्थे। बेला बेलामा धेरै घुमिसकेको पनि छु है, त्यहाँ फर्पिङमा धेरै घुमेको। अब त उतै होइन हामीले ध्यान केन्द्र पनि निर्माण गरिरहेको भएको हुनाले चाहिँ थुप्रै गुम्बाहरूसँग हाम्रो मैत्री सम्बन्ध पनि हामीले गाँस्नुपर्छ होइन। छिमेकी भयो नि त छिमेकी सार्न मिल्दैन नि होइन। त्यसैले त्यहाँ चाहिँ हाम्रो मैत्री भावना गर्नुपर्छ, सबैसँग मैत्री चित्त राखेर व्यवहार गर्नुपर्छ, सम्बन्ध बढाउनुपर्छ होइन। र त्यहाँको विषयमा हामीले अवगत भइराख्नुपर्छ, ज्ञात भइराख्नुपर्छ होइन। हुन त फर्पिङको बारेमा धेरै कुराहरू बुझी पनि रहेका छौँ होइन। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ समय मिलाइराख्नुहोला र त्यो अनुसारको तपाईँहरूले नामहरू पनि पठाइदिनु होला होइन। अब समय त छ, तैपनि अब तपाईँहरूले चाहिँ यो माइन्ड मेक गरिराख्नु होला। एक दिन हामी बिहानै जान्छौँ, बिहानै गएर हामी ध्यान केन्द्रमा पनि बस्छौँ। ध्यान केन्द्र निर्माण भइरहेको पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। के के भइरहेको छ, अब त्यहाँ वाल सालहरू लगाइरहेको, त्यहाँ यो फिनिसिङ कार्यहरू गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ लाग्दो रहेछ। तपाईँको ढलान चाहिँ स्वाइँ स्वाइँ माथि चढ्न चाहिँ मिल्दो रहेछ। अब वरपर हामीले चाहिँ वातावरणहरूलाई अलिकति चाहिँ मिलाएर गर्नु पर्दाखेरि टाइम चाहिँ लाग्दो रहेछ। तपाईँको हेर्दाखेरि सजिलो जस्तो हुन्छ होइन, तर टाइम चाहिँ लाग्दो रहेछ होइन। त्यो पनि राम्रै कुरा हो, पुण्य गर्न पाइरहेकै छ होइन। अरू उपासक उपासिकाहरूले पनि अब यो श्रद्धा दान गरिरहेकै छन् होइन। धेरै धेरै साधुवाद। तपाईँ हाम्रो श्रद्धाको कारणले नै हाम्रो ध्यान केन्द्र निर्माण भएको। तपाईँहरूको श्रद्धा दानलाई त्यहाँ सदुपयोग भएको हेर्न पाउँदाखेरि मनमा बडा प्रीति हुन्छ। चागानुसती भन्छ त्यसलाई। हाम्रो चाहिँ यो समथ विपश्यना भावना अन्तर्गतमा समथ भावनामा तपाईँको अनुसति 10वटा मध्येमा चागानुसति, आफूले गरिरहेको त्यागको हो स्मरण गर्न पाउने, त्यो पनि त्यागानुसति, त्यो किसिमको ध्यान हुन्छ क्या। त्यो चाहिँ त्यो समथ ध्यान हो हुन त होइन। तपाईँले आफूले गरेको त्यागको यसो हेर्दाखेरि त्यसलाई सम्झिँदै होइन मनमा आनन्द, शीतल, शान्त, अरूलाई भन्दै हिँड्ने होइन नि, तपाईँले आफूले सम्झिने, खुसी हुने, अनुमोदन गर्दै जाने। त्यसैले पनि उपासक उपासिकाले एकचोटि त्यहाँ यो वर्षको अन्तिम भनेर पनि एकचोटि ध्यान केन्द्र यति बनिरहेको छ है, हामीले साथ सहयोग दिएको हिसाबले कति बनिरहेको छ होइन, अझै कति बन्न बाँकी छ भन्ने कुराहरू जानोस् बुझोस् होइन। भन्न सकिँदैन उपासक, कति बेला कुन बेलामा कसलाई कति श्रद्धा आउँछ र हामीले पनि कति बेला तपाईँको आफन्त इष्टमित्र, हामी मात्रै होइन, तपाईँको आफन्त इष्टमित्रहरू पनि हुन्छन् त, कता दान गरौँ, कसरी चाहिँ पुण्य गरौँ होइन, त्यो अवसरहरू खोजिरहेका व्यक्तिहरू पनि हुन्छन्। अनि त्यस्ता व्यक्तिहरूलाई तपाईँले भन्न पनि पायो भने ए फल्ना ठाउँमा यसरी पुण्य गर्ने हो भने यसरी पाइयो है भनेर पनि भन्न पाउँदाखेरि तपाईँले पनि तपाईँको कारणले पुण्य गराउँदाखेरि तपाईँलाई पनि त त्यसको भाग लाग्छ नि, पुण्यको भाग लाग्छ नि तपाईँले। त्यसैले हामी आफू पनि पुण्य त गर्ने, हामीसँग सम्बन्धित ज्ञाति बन्धु इष्टमित्र साथीभाइहरूलाई पनि पुण्य गराउने, त्यो पनि महान पुण्य भनिन्छ त्यसलाई पनि होइन। त्यसैले त्यस्तो अवसर पनि जुर्ने गरी हामीले कार्यक्रम गरिरहेका छौँ। सबै सहभागी हुनुहोला भन्दै आजको देशमा यहाँ टुङ्ग्याउँदै पुण्यानुमोदन चाहे है उपासक उपासिकाहरू। ल त यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाशिव भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपन्यास लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका विद्याजनका जति पनि ज्ञाति बन्धुहरू छन्, देवता मनुष्य सकल प्राणीहरू तपाईँ हामी सबैका होइन परिवारजनहरू, फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण उपासक उपासिकाहरूको लागि पनि यो पुण्यको अनुभावले जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दीन दशा रहित भएर जीवनमा उन्नति, प्रगति, वृद्धि गर्दै सुख शान्तिका पूर्वक जीवनयापन गर्दै अन्तसम्म मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने आशा गर्दै पुण्य अनुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, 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 साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद। भवतु सब्ब मङ्गलं।